स्वागत छ मित्रहरू, आज फेरि पनि तपाईहरुलाई एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो तपाईहरुको बीचमा लिएर आएको छु। अनि जतिजना तपाईहरुले मेरो च्यानललाई कन्टिन्युसली फलो गरिराख्नु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ तपाईले मेरो कन्टेन्टहरूलाई हेर्न सक्नुहुन्छ। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ साइबर सिक्युरिटीसँग कुराहरू सिक्नको निम्ति, इथिकल ह्याकिङका कुराहरू सिक्नको निम्ति, पेनिट्रेसनका कुराहरू सिक्नको निम्ति यदि तपाईहरु इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै भएको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ र तपाई मेरो भिडियोहरूसँग अपडेटेड रहन सक्नुहुन्छ। म कोसिस गर्छु धेरैभन्दा धेरै भिडियोहरू तपाईहरुको बीचमा लिएर आउने र आजको भिडियो पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ, किनभने म लिनक्स बेस्ड सिस्टमहरूलाई तपाईले कसरी एक्सप्लोइट गर्न सक्नुहुन्छ र कसरी त्यसको प्रिभिलेजलाई एक्सेस गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईलाई सिकाइरहेको छु है। तपाईले प्रिभिलेज एक्सेलेसनका कुराहरू जति पनि छ त्यो कुरा सिकिराख्नु भएको छ र साथसाथमा म लिनक्सलाई किन धेरै फोकस गरिरहेको छु भन्दा मेजोरिटी अफ सर्भरहरू चाहिँ लिनक्स बेस्ड सिस्टम हो र सर्भरहरू लिनक्समा भएको कारणले गर्दाखेरि धेरै जस्तो ह्याकरहरूले चाहिँ एट्याक गर्ने कुरा चाहिँ लिनक्स सिस्टम नै हुन्छ र त्यस कारणले गर्दा मेरो ह्याकिङ गर्ने कुराहरू जुन तपाईलाई सिकाइरहेको छु तपाईँको नलेज गेनको निम्ति मात्रै हो, कुनै पनि इलिगल काम तपाईले गर्नुभएको होस् भन्ने उद्देश्यले मैले कुरा सिकाइराखेको छुइनँ। र तपाईले एउटा प्रोफेसनल लेभलमा काम गर्नको निम्ति एउटा पेनेट्रेस्टर भइकन तपाईले व्हाइट ह्याट ह्याकरको रूपमा तपाईले काम गर्न सक्नुहुन्छ। अनि त्यस कारणले गर्दा आउनुहोस्, आजको भिडियो तपाईहरुको निम्ति इन्ट्रेस्टिङ हुन्छ। यदि तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, कुनै पनि बिचमा स्किप नगर्नुहोस्। यदि तपाईँ स्किप गर्नुहुन्छ भने धेरै कुरा तपाईले मिस गर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी कति पनि ढिलो नगरिकन हाम्रो भिडियोलाई हामी सुरु गर्नेछौँ। अब म तपाईलाई इन्स्टलेसन प्रोसेसबाट देखाउँछु, किनभने प्रिभियसली जति पनि क्याप्ट्रिक्सको मेसिनहरू हामीले डाउनलोड गरेका थियौँ भर्जन 1, 2, 3 है, त्यसलाई चाहिँ के थियो भने त्यसको file operating system already prepare थियो र जसलाई हामीले इन्स्टल डाइरेक्टली ओपन गरेर हामी चलाउन सकिरहेका थियौँ। तर यसमा अलिकति डिफ्रेन्ट छ, किनभने यसमा चाहिँ अपरेटिङ सिस्टम छ तर यो हार्ड डिस्कमा मात्रै छ र जसलाई हामीले चल्न योग्यको बनाउनुपर्छ। र यसको निम्ति प्रोसेस तपाईँलाई डाउनलोड गर्ने लिङ्क त्यही भन हबको लिङ्क फेरि पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले डिस्क्रिप्सनबाट त्यो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि त्यो फाइल चाहिँ तपाईँको जिप फाइल हुन्छ, त्यसलाई एक्सट्र्याक्ट गरिसकेपछि तपाईँले यसरी इन्स्टल गर्न सक्नुहुन्छ। त्यसमा पहिलो कुरा के गर्नुहोस्, फाइल गरेर ओपनमा जानुहोस्, सरी ओपन होइन, सरी फाइल गर्नुहोस्, ओके न्यू भर्चुअल मेसिन गर्नुहोस्। अनि यो गरिसकेपछि तपाईँले टिपिकलमा लगभग सबैको टिपिकल रिकमेन्डेड नै हुन्छ, त्यसलाई चेन्ज गरेर तपाईँले कस्टम एडभान्समा जानुहोस् है, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् है। अनि यहाँनिर तपाईँको हुन्छ install disk, install ISO file, तर त्यो सबलाई छोडिदिएर तपाईँले यहाँ तल डिफल्ट हुन्छ I will install the operating system लेटरमा click गरेर नेक्स्ट गर्नुहोस् है। त्यसमा लिनक्स चुज गर्नुहोस्, डिफल्ट लिनक्स नै हुन्छ अनि युबन्टु हुन्छ, तपाईँले युबन्टुलाई नै गर्नुहोस्, चेन्ज गरिराख्नु पर्दैन। तर यहाँ आएर तपाईँले नाम चेन्ज गरिदिनुहोस् क्याप्ट्रिक्स 4। अनि यहाँनिर म डिफल्ट लोकेसन चेन्ज गर्छु, किनभने तपाईँहरूले नर्मली डिफल्ट लोकेसनमा नै फाइल राख्नुहुन्छ जुन तपाईँको सिस्टम डकुमेन्टभित्र भर्चुअल मेसिनभित्र बसेको हुन्छ। तर म यसलाई डिफल्टमा राख्दिनँ, किनभने मसँग मैले स्पेसिफिकली यो कामको निम्ति नै मैले भिएम राखेको छु। नेक्स्ट गर्छु, म त्यसलाई नेक्स्ट गर्छु, कन्टिन्यू गर्छु। अनि त्यस पछाडि म यसलाई केही चेन्ज गर्दिनँ। अनि म यसमा पनि अलिकति ऱ्याम 1 GB छ, तपाईँसँग ऱ्यामको अलिकति पावर छ भने लगभग मेरो यसमा 18 GB RAM भएको कारणले गर्दा म अलिकति ऱ्याम बढाइदिन्छु है। मेरो भर्चुअल मेसिनको लागि मसँग 18 GB RAM छ र त्यस पछाडि मेरो फिजिकल मेसिनमा 16 GB RAM छ, त्यस कारणले मेरो ऱ्यामको स्पिड राम्रै छ। म नेक्स्ट गर्छु है। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त नेटवर्क कनेक्सन टाइप हुन्छ, use bridge network, use network address translation NAT technology अनि तर हामीले युज गर्ने भनेको use network address translation NAT नै युज गर्छौँ, नेक्स्ट गर्छौँ। अनि गरिसकेपछि यसलाई हामी केही पनि सिलेक्ट गर्दैनौँ, केही पनि गर्दैनौँ, जस्तो छ डिफल्टमै रिकमेन्डेडमै गरिदिने। अनि यहाँ हेर्नुहोस् ल, यहाँनिर अलिकति चेन्जेस गर्छौँ हामीले। सिलेक्ट अ डिस्क लेखेको छ, which disk you want to use. यहाँनिर के छ भने create a virtual disk, virtual disk create गर है, use a existing virtual drive yeah physical disk for advance user. Physical डिस्कलाई नै तपाईँले युज गर्न सक्नुहुन्छ, तर हामी फिजिकल डिस्कलाई युज गर्दैनौँ, हामी भर्चुअल डिस्कलाई नै युज गर्छौँ। युज यहाँनिर हेर्नुहोस् त, हामी यहाँको सेकेन्ड अप्सन युज गर्छौँ, use an existing hard virtual disk है। नेक्स्ट गर्नुहुन्छ, गरेपछि तपाईँलाई भर्चुअल डिस्कको लोकेसन सोध्छ, नेक्स्ट गर्नुहोस्। तपाईँले आफ्नो फाइल लोकेसन जहाँ डाउनलोड हुन्छ, नर्मली डाउनलोड फोल्डरमा हुन्छ, त्यहाँ जानुहोस्। मैले अलरेडी कपी गरेर राखेको छु, क्याप्ट्रिक्स लेभल 4 भित्र राखेको छु। जसलाई तपाईँले एक्सट्र्याक्ट गरिसकेपछि तपाईँले पाउने फाइल चाहिँ यही हो, क्याप्ट्रिक्स लेभल 4 अनि भिएमवेयर लेखेको हुन्छ, त्यसलाई ओपन गर्नुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। अनि त्यस पछाडि किप एक्जिस्टिङ फर्मेट, त्यसलाई कन्भर्ट गर्न पनि सक्नुहुन्छ, म नर्मली कन्भर्ट गरेर युज गर्छु, फिनिस गरिदिनुहोस् है। अब गरिसकेपछि हेर्नुहोस् त तपाईँको यहाँनिर क्याप्ट्रिक्स लेभल 4 मैले माथि नै ल्याउँछु। यहाँ हेर्नुहोस् त, यहाँ बनिसकेको छ र यहाँ खोलि पनि सकेको छ, जसको हामीलाई हाम्रो डिफल्ट सेटिङलाई एकचोटि फेरि पनि हामी याद गर्छौँ। ऱ्याम मैले 1.2 GB दिएको छ, प्रोसेसर 1 मात्रै हो, हार्ड डिस्क 5 GB छ, CD DVD drive auto detected छ, नेटवर्क ट्रान्समा चाहिँ एडाप्टरमा नेट छ, युएसबी प्रेजेन्ट छ, sound card detect, printer present, display योहरू चाहिँदैन नर्मली, तर छ ठिकै छ, यसले खासै हामीलाई केही प्रब्लम गर्दैन। ओके, अब त्यस पछाडि हामी के गर्छौँ, हाम्रो काली लिनक्समा आउँछौँ अनि यसलाई पहिले हामी के गर्छौँ, पावर अन गर्छौँ। तपाईँ पावर अन गर्नको निम्ति त्यसले केही समय लिन्छ। हेर्नुहोस्, मैले तपाईँले यो जुन कुराहरू देखाइरहेको छु यो एकदम नै तपाईँलाई मैले बेसिक प्रोसेसबाट एकदम वान प्रोसेसलाई जुन प्रोसेस दिँदैछु यो चाहिँ एकदमै तपाईँलाई काम लाग्ने प्रोसेस छ है। तपाईँले एउटा एउटा प्रोसेसलाई फलो गर्नुभयो भने तपाईँले कुनै पनि किसिमको एरर या प्रब्लम फेस गर्नुहुन्न। त्यस कारणले गर्दा मैले तपाईँलाई सबै प्रोसेसहरू देखाएको। यदि तपाईँ अलिकति जान्नुहुन्छ भने तपाईँलाई यो कुराले प्रब्लम गर्दैन, तर मैले यो चाहिँ सबैलाई जति यदि नयाँ पनि हुनुहुन्छ भने तपाईँलाई यो कुराहरू गर्न गाह्रो नहोस् भनेर मैले एकदम नै बेसिक प्रोसेसबाट नै सिकाउँदैछु। जुन कुराहरूलाई नर्मली युज गरिन्छ, कतिजनाले यही कुराहरू गर्नु नसकेर भएन भन्ने खालको कुराहरू हुन्छ। त्यस कारणले गर्दा मैले भिडियोलाई तपाईँलाई कम्प्लिटली पुरै प्रोसेसलाई देखाउँछु। मेरो अलि प्रोसेस चाहिँ अलिकति फास्ट हुनसक्छ किनभने मैले एसएसडी हार्ड डिस्क युज गरेको कारणले गर्दा, तर नर्मली तपाईँले एसएसडी हार्ड डिस्क भने अलिकति ढिलो हुन्छ, ऱ्यामले गर्दा पनि अलिकति ढिलो हुन्न। System depend upon the system है, तपाईँको सिस्टम कस्तो छ त्यो सिस्टमले गर्दाखेरि तपाईँको डिपेन्ड हुन्छ तपाईँको स्पिड र फास्ट। ल, हाम्रो खोलिसकेको छ, लगइन माग्दैछ, युजर नेम पासवर्ड हामीलाई केही थाहा छैन, it's fine. अब थाहा छैन भने थाहा छैन, अब हामी पत्ता लगाउन खोज्छौँ कसरी युज गर्न सकिन्छ भनेर होइन। अब म टर्मिनललाई खोल्छु। ओके, अलिकति सानो बनाउँछु। अलिकति सानो, धेरै सानो त होइन, तपाईँलाई देख्नलाई अलिकति म फन्टको साइज पनि अलिकति बढाइदिन्छु है, तपाईँलाई हेर्न सजिलो होस्। ओके, अब सबैभन्दा पहिलो काम के छ भने हामीले अब सबभन्दा पहिले अब हामीले के गर्यौँ त, हामीले अब सिस्टमलाई इन्स्टल गरिसक्यौँ। अब त्यसको आइपी एड्रेस के हो त है, अब आइपी एड्रेस त थाहा पाउनु पऱ्यो। आइपी एड्रेस थाहा पाउनलाई सिम्पल कमान्ड छ, ARP scan -l, simple. यो कमान्डले हामी नर्मली सिम्पल तरिकाले थाहा पाउँछौँ। यसको आइपी एड्रेस हेर्नुहोस् त 153, यो होइन म यो युज गर्दिनँ भन्नुहुन्छ भने अर्को पनि छ, नेट डिस्कभर इन्टरफेस ETH0, यसले पनि तपाईँलाई आइपी एड्रेस देखाउँछ है। सेम प्रोसेस हो। नर्मली धेरै मान्छेले नेट डिस्कभर युज गर्छन्, तर मलाई नेट डिस्कभर भन्दा एआरपी स्क्यान नै मलाई अलिक फास्ट भएको कारणले गर्दा म त्यही नै युज गर्छु है। यो जुन पनि 1 2 देखाउँछु योलाई तपाईँले यति धेरै फोकस नगर्नुहोस्, किन मैले त्यो 43 भन्यो भने मेरो जुन सिस्टम छ यसको पनि मैले आइपी एड्रेस हेर्नुहोस् त, यसको आइपी एड्रेस हेर्दाखेरि 80.135 भनेको यही रेन्जको आइपी एड्रेसहरू हुन्छ, त्यो चाहिँ याद गर्नुहोस् है। ओके, अब यसले केही समय लिन्छ, तबसम्म हामी यो स्क्यानलाई, यो मेसिनलाई स्क्यान गर्ने तयारी गरौँ। स्क्यान गर्नलाई नर्मल प्रोसेस चाहिँ के रहेको छ भन्दा nmap okay nmap मैले जुन नर्मल युज गर्छु एग्रेसिभ स्क्यान, त्यस पछाडि है तपाईँलाई यो थाहा छ एग्रेसिभ स्क्यानले के के स्क्यान गर्छ भनेर म फेरि तपाईँलाई देखाउँछु। यसले के गर्छ भन्दा स्क्रिप्ट चलाउँछ, यसले भर्जन चेक गर्छ, यसले अपरेटिङ सिस्टम चेक गर्छ, यसले ट्रेस राउट गर्छ है। यो चारवटा स्क्यानको काम गर्छ। भने हामीले अहिले एग्रेसिभ मात्रै हालिदियो, ए ड्यास ए हालिदियौँ भने यसले एग्रेसिभ स्क्यान भन्छ। यसले लगभग सबै कामहरू एउटै कमान्डले गर्छ। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको रिक्वायरमेन्ट अनुसार डिफ्रेन्ट कमान्ड युज गर्न सक्नुहुन्छ। तपाईँलाई स्क्यान नै गर्नुपर्छ भन्ने छैन। तपाईँलाई भर्जन मात्रै चेक गर्नु छ भने तपाईँले ड्यास एसबी युज गर्नुहोस्। तपाईँलाई होइन म भर्जन होइन म त्यसको अपरेटिङ सिस्टम मात्रै चेक गर्नु छ भने ड्यास ओ हाल्नुहोस्। होइन मलाई स्क्रिप्ट मात्रै युज गर्नु छ भने एससी हाल्नुहोस्। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँलाई कस्तो प्रकारको स्क्यान चाहिएको छ है। तर अहिलेको लागि नर्मल हामी पुरै स्क्यान गर्छौँ। Dash P dash dash sorry dash P dash भनेको अल पोर्टलाई म स्क्यान गर्छु अनि ड्यास T4, अनि त्यस पछाडि म मेरो आइपी एड्रेस जुन चाहिँ मेरो सायद जहाँसम्म लाग्छ आइसकेको छ, यो आइपी एड्रेस हो। अघि पनि मैले तपाईँलाई देखाएको थिएँ, एआरपी स्क्यानले पनि देखाएको आइपी एड्रेस। यो आइपी एड्रेसमा केही डिफ्रेन्ट छैन, यसलाई म क्यान्सल गर्छु अनि म यो आइपी एड्रेसलाई के गर्छु, कपी गर्छु अनि म यहाँ पेस्ट गरिदिन्छु है। यहाँ पेस्ट गरेर यसलाई स्क्यान गर्नलाई खोलिदिन्छु। यहाँ हेर्नुहोस्, मैले अघि देखाएँ यसमा 43 आयो। एआरपी स्क्यान फेरि पनि एकचोटि तपाईँलाई देखाउँछु। यो एकदमै सजिलो छ है, यो कमान्डलाई तपाईँले याद गर्नु पनि सजिलो हुन्छ। एआरपी स्क्यान हेर्नुहोस् त 143, यहाँ पनि के दियो त 143, जुन चाहिँ भिएमवेयरभित्र छ 143 भिएमवेयरमा है। हेर्नुहोस् त है, सरी 143। यसरी हामीले आइपी एड्रेस पत्ता लगाउन सक्छौँ। ओके, यो एनम्याप ओके, तबसम्म म लिपप्याड खोलेर हाम्रो नोट तयारी गर्छु। लिपप्याड, ओके, लिपप्याडलाई मैले खोलिसकेको छु। यसलाई अहिले हामी नोट जब हाम्रो एनएफको स्क्यान सकिन्छ, हामी हेरौँ स्क्यानिङ कति पर्सेन्ट भयो, लगभग 93%, 99% भइसकेको छ। केही सेकेन्डभित्रमा नै यो स्क्यानिङ कम्प्लिट हुन्छ। धैर्य धारण गरिदिनु होला है। तपाईँहरूले अलिकति फरवर्ड गरेर हेर्न पनि सक्नुहुन्छ। ल, स्क्यानिङ कम्प्लिट भइसकेको छ। अब यसलाई स्क्यानिङलाई हेरौँ, हामीले के के देखाउँदैछ। म यसलाई टोटल्ली फुल्ली कमेन्टलाई के गर्छु, म जति पनि कमान्डहरू युज गर्छु म त्यसलाई योपालि कपी गर्छु र म तपाईँले भन्नुहुन्छ भने म डिस्क्रिप्सनमा पनि तपाईँलाई यो कमान्डहरू राखिदिन्छु। अब यहाँ हेर्छौँ भने नि हामीले के कुरा पायौँ भने पोर्ट 80 एउटा, सरी पोर्ट 22 पनि ओपन छ, जुन चाहिँ ओपन एसएसएस हो। ओके, एसएसएस ओपन छ, मतलब हामी रिमोट कनेक्सन लिन सक्छौँ। र त्यस पछाडि पोर्ट 80 छ, 139 छ, जुनको साम्बा भर्जन 3.x देखि लिएर 3 देखि 4 लगभग छ यो। ओके, त्यस पछाडि 445 छ। ओके, लगभग चारवटा पोर्ट ओपन छ भने अब यसलाई पहिले हामीले युज गर्नु छ भने हामी यसको केही इन्फर्मेसनहरूलाई पहिले हामीले हेरौँ र यसको अपरेटिङ सिस्टमको डिटेलहरू पनि हामी पाउन सक्छौँ। ओएस डिटेल लिनक्सको 2.6.9 छ। म तपाईँलाई आजको यसमा चाहिँ म गुगल युज गर्दिनँ या म कुनै पनि डिफल्ट टुल्सहरू युज गर्दिनँ। म कोसिस गर्छु म्यानुअल्ली तपाईँको यो सिस्टमलाई ह्याक गर्नको निम्ति। तपाईँले पनि त्यो प्रोसेसलाई फलो गर्न सक्नुहुन्छ र तपाईँले गुगलमा सर्च गरेर पनि कति कुराहरू भेट्न सक्नुहुन्छ, तर गुगलको तर्फ जाँदैनौँ। तपाईँहरूलाई यदि गुगलको कुराहरू पनि गुगलबाट कसरी गर्ने, गुगलबाट कसरी इन्फर्मेसनहरू पाउन सकिन्छ भन्ने कुरा गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा गर्नुहोस्। म यसैको नेक्स्ट भिडियोमा तपाईँलाई के भन्छन् म्यानुअलको साटोमा अटोमेटेड टुलहरू युज गरेर पनि तपाईँलाई गरेर देखाइदिनेछु। ओके, ठिक छ। यो लिनक्सको भर्जन हामीले पाइसकेका छौँ। ओके, त्यस पछाडि हामीसँग युनिक्स साम्बा 3.0.28a छ। ओके, कम्प्युटर नेम क्याप्टेक्स फोल छ, नेट बायोस नेम छैन, डोमेन नेम लोकल डोमेन रहेछ होइन, क्याप्टेक्स लोकल डोमेन रहेछ। Okay, very good. अनि यस पछाडि केही इन्फर्मेसनहरू छ जुन चाहिँ ट्रेस राउटको कुराहरूमा चाहिँ एउटा मात्रै देखायो, एउटा मात्रै सिस्टम देखायो, किनभने यो बाहिर गएको छैन, लोकल मेसिन हो है। नेटवर्कमा बाहिर भएको भयो भने तपाईँलाई कुन कुन कहाँबाट आउँदैछ ट्रेस गर्छ त्यसको राउटहरू है। नर्मल त्यो डिटेलहरू भेट्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले प्र्याक्टिकल्ली तपाईँले एउटा लिगल तरिकाले जब तपाईँ काम गर्नुहुन्छ तपाईँले त्यो कुराहरू भेट्न सक्नुहुन्छ। तर इलिगल काम नगर्नुहोस् है। यदि इलिगल केही कुरा गर्नुहुन्छ भने त्यो तपाईँको आफ्नो रिस्कमा हुन्छ, तपाईँ कानुनको दायराभित्र फस्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले पहिलेबाट भनेको छु, मेरो पर्पोज चाहिँ कुनै पनि इलिगल काम तपाईँले गर्नुभएको होस् भन्ने उद्देश्य छैन। ओके, मैले एनम्याप स्क्यान सकिसक्यो मेरो होइन, अनि यहाँनिर मेरो अरू केही पनि छैन, म एनम्यापलाई त राखिदिन्छु। ओके, अब के गर्छौँ भने हामीसँग के के छ त, पोर्ट 22 र 80, हामी 80लाई पोर्ट 80लाई हेर्नुभन्दा पहिले हामी 139लाई हेरौँ। एसएमबी भएको कारणले गर्दा एसएमबीलाई के के इनुमरेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामी टाइप गरौँ। एसएमबी क्लाइन्ट है, एसएमबी क्लाइन्ट टाइप गरेर ड्यास एल क्यापिटल। तपाईँले यो एसएमबी क्लाइन्ट तपाईँले काली लिनक्स भर्जन 2021 या 2020.2 युज गरिदिनुहुन्छ भने यसमा इरर थियो, मलाई थाहा छैन अहिलेको लेटेस्ट अपडेटमा यो सल्भ भइसकेको छ कि छैन, मैले त्यो चेक गरेको छुइनँ। तर यो इररलाई कसरी सल्भ गर्ने, यदि तपाईँकोमा काम गरिराखेको छैन र तपाईँले कुनै प्रब्लम फेस गरिराख्नु भएको छ भने यो इररलाई कसरी सल्भ गर्ने भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो भिडियोको अहिले म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँनिर गएर तपाईँले एसएमबी क्लाइन्टलाई कसरी युज गर्ने र कसरी त्यो प्रब्लमलाई सल्भ गर्ने नै काम गरिरहेकोलाई तपाईँले त्यसलाई हेर्न सकेर सिक्न सक्नुहुन्छ। ओके, एसएमबी क्लाइन्ट ड्यास एल गरेँ अनि मैले टाइप गरेँ 192.168.80.143 मेरो सिस्टमको आइपी एड्रेस है। भने पासवर्ड माग्दैछ। अब हेरौँ कि हामीसँग पासवर्ड छैन, त्यसपछि हामी ब्ल्याङ्क पासवर्ड हाल्छौँ, एक्सेस लिन्छ कि लिँदैन। ओके, एनोनिमस लगइन के भयो त, सक्सेसफुल भयो भने यसको इन्फर्मेसनलाई पनि हामी सेभ गर्छौँ। तर यहाँ स्पेसिफिक केही पनि इन्फर्मेसन छैन। यहाँनिर हामीले हेर्छौँ भने प्रिन्टर ड्राइभर्स त्यस्तो खासै इन्फर्मेसन केही पनि छैन। ओके, त्यही पनि यो इन्फर्मेसनलाई के गर्छौँ त हामीले सेभ गर्छौँ, जुन चाहिँ के छ त एसएमबी क्लाइन्टको जुन युज गरिसकेपछि एनोनिमस लगइन सक्सेसफुल, बाँकी इन्फर्मेसनहरू छ। बाँकी एसएमबी क्लाइन्ट पछाडि यदि हामीले हेरौँ अर्को कुरा चाहिँ हामी अर्को पनि एउटा टुल छ जसलाई चाहिँ हामी इनम फर लिनक्स भन्छौँ। इनम फर लिनक्स चाहिँ के हो भने त्यो पनि काली लिनक्सको त्यो अहिलेको लेटेस्ट भर्जनमा काम गरिरहेको छैन र यसको पनि सल्युसन मैले त्यही भिडियोमा राखेको छु। इनम फर लिनक्स र एसएमबी क्लाइन्ट कसरी युज गर्ने, यदि त्यो प्रब्लम छ भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै युजफुल टुलहरू हो यो टुलहरू। तपाईँको इथिकल ह्याकिङ तपाईँ गर्दै गर्दा तपाईँलाई धेरैचोटि काम लाग्ने टुल भएको कारणले गर्दा यो टुलहरूलाई तपाईँले पर्फेक्टली युज गरेर युज गर्नुहोस् है। ओके, म युज गर्छु इनम फर लिनक्स। ओके, त्यस पछाडि म आइपी एड्रेस हालिदिन्छु, जुन आइपी एड्रेस चाहिँ 192.168 80.143 यो आइपी एड्रेस हो। यसले स्क्यानिङ गर्दैछ, हेर्नुहोस् त, यसले इन्युमरेट गर्दैछ। त्यस कारणले मैले तपाईँलाई भने नि, कुनै पनि सिस्टमलाई ह्याक गर्नुभन्दा अगाडि पहिलो कुरा चाहिँ के हुन्छ भने तपाईँले त्यसलाई ह्याक गर्नुभन्दा अगाडि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले त्यो सिस्टमको कति इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्छ, किनभने त्यो नै धेरै युजफुल हुन्छ। तपाईँ जति धेरै इन्फर्मेसन ग्यादर गर्नुभएको छ त्यो चाहिँ एकदम नै युजफुल हुन्छ। ओके, अब हामी यहाँनिर हेर्छौँ, यहाँनिर हामीले okay enumeration successful unknown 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 दिँदैछ। हामी यसमा युजर नेम र पासवर्डहरू केही छ कि छैन पाउन सकिन्छ कि भनेर हामी एकचोटि माथि जान्छौँ, हामी हेर्छौँ। Let's see from here. Okay, Captex workstation, file server, यो इन्फर्मेसनहरू छ यो। ओके, त्यस पछाडि session check, server getting UID, OS information, ओएसको information पनि तपाईँलाई ओके ओएस भर्जन 4.9 रहेछ, सर्भर टाइप 0 3 रहेको छ। यो चाहिँ युजफुल हुनसक्छ है पछिको लागि तपाईँले युज गर्नु भने। ओके, युजरहरू छ यहाँनिर, कतिवटा युजर छ त हेर्नुहोस् त, एउटा दुईवटा नोबडी रोबोट पाँचवटा युजर हामीले भेटेका छौँ। ओके, यो युजरलाई के गरौँ हामी कपी गरौँ, यो युजरलाई हामी कपी गरौँ, यो युजफुल हुनसक्छ। यसलाई म कपी गर्छु र म के गर्छु, सरी, ओके, अलिकति सजिलो होस् भनेर मैले युज गरेको कमान्डलाई पनि कपी गरेर है, त्यसो गऱ्यो भने के टुल युज गरेको थाहा हुन्छ। ओके, इनफ फर लिनक्स तपाईँलाई चाहिन्छ भने म यसलाई डिस्क्रिप्सन राखिदिन्छु है। ओके, यसले के गरेको छ, हामीलाई केही युजर नेमहरू दिएको छ, यो हटाइदिउँ। यो आजलाई हामीलाई म्यानुअल टुलहरू युज गरेर अटोमेटिक टुलहरूले पनि यसलाई हामी गर्न सक्थ्यौँ। ग्र्याब गरेर इन्फर्मेसनलाई कट्छ, तर त्यसमा अलिकति टाइम लाग्छ, म त्यतातिर जाँदिनँ। हामीले जुन जुन युजर भेटेका छौँ, एकाउन्ट, ओके एकाउन्ट, अर्को एकाउन्ट चाहिँ रोबर्ट, अर्को एकाउन्ट चाहिँ ओके, अर्को एकाउन्ट चाहिँ यो छ, अर्को एकाउन्ट चाहिँ यो छ। ओके, हामीले लगभग पाँचवटा युजर पाएका छौँ, जुन चाहिँ युजर हो, युजर्स। ओके, युजर्स भएको कारणले गर्दा अब युजर थाहा पाइयो भनेपछि अब युजर कहाँनिर युज हुन्छ त भनेर अब हेर्नु पऱ्यो है। अब त्यसको लागि के गरौँ, हामी टर्मिनलमै जाउँ। टर्मिनलमा हाम्रो लगभग इन्फर्मेसनलाई म बन्द गरिदिन्छु, अरू खासै इन्फर्मेसन केही छैन, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, यसमा खासै इन्फर्मेसन छैन। अब त्यस पछाडि हामी हाम्रो के गर्छौँ, वेब सर्भरलाई लन्च, वेबसाइटलाई हामी लन्च गरिरहेको छौँ, किनभने पोर्ट 80 ओपन छ भने वेब सर्भर त्यसमा अभियसली होस्ट भएको छ। ओके, ब्राउजरलाई खोल्न केही टाइम लिँदैछ। Let's see, मैले अर्को ट्याब खोल्छु, यसलाई म बन्द गरिदिन्छु। ओके, 192.168.80.143 यसलाई खोल्छु। आऊ ग्रेट, मेम्बर लगइन, यहाँनिर लगइन मेम्बर छ भनेपछि यसलाई हामी एकचोटि के गरौँ भने नि, यसमा इन्डेक्स तपाईँको के भन्छ, यसको के भन्छ, यो वेबसाइट लन्च भएको छ, यसको वेबसाइटभित्र चाहिँ कति डिरेक्टरीहरू छ, त्यो डिरेक्टरीलाई एकचोटि चेक गरौँ, त्यसमा हामीले केही युजफुल इन्फर्मेसन पाउन सक्छौँ कि सक्दैनौँ भनेर हाम्रो यहीँ खोल्छौँ। म एउटा टुल छ जुन टुललाई तपाईँले लेख्न सक्नुहुन्छ, डिर्प भन्ने टुल छ, टर्प, अनि तपाईँले डिबस्टर अनि गोबस्टर धेरै टुलहरू चाहिँ युज गर्न सक्नुहुन्छ, तर म यो युज गर्छु। युज गरिसकेपछि म यसमा आइपी एड्रेस हालिदिन्छु है, इन्टर गरिदिन्छु। यसले डिरेक्टरीहरू स्क्यान गर्छ, यसले केही धेरै टाइम लिँदैन। यसले हेर्नुहोस् त कतिवटा डिरेक्टरी पायो त, 6वटा डिरेक्टरी पाएको छ। के के डिरेक्टरी छ भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ओके, त यो टुलको यसलाई पनि हामी के गर्छौँ, यसलाई हामी कपी गर्छौँ। कपी गरिसकेर ओके यहाँ अब हेर्छौँ है। अब के के पायो त, एउटा यो आइपी एड्रेस बिन फोल्डर छ। ओके, बिन फोल्डरभित्र के के रहेछ यसलाई हेरौँ हामीले। अर्को ट्याब खोलेर हामीले बिन फोल्डरलाई हेरौँ। बिन फोल्डरभित्र के छ, यसमा केही रहेनछ, तर केही इन्फर्मेसन छ। हेर्नुहोस् त, अपाचे भर्जन 2.8.0, यो अपाचेको सिस्टमको केही इन्फर्मेसनहरू हामीले पाइरहेका छौँ। भने यो कुराहरू पनि के छ, तिनीहरूको सर्भरलाई जुन कन्फिगर गर्दै गर्दा इन्फर्मेसनको लिक भएको छ। यो पनि एक किसिमको भल्नरेबिलिटी नै हो, किनभने यसले पनि धेरै कुराहरू, किनभने हामीले यदि त्यसको भर्जन थाहा पायौँ भने हामीले कति कुराहरू गर्न सक्छौँ भने यो पनि एउटा के हो त, मिसकन्फिगर हो, जुनलाई चाहिँ उनीहरूले हेर्नुपर्नेछ।
ओके, त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ इमेजेस भन्ने पनि एउटा फोल्डर छ, एउटा डिरेक्टरी छ। Let's see image, इमेजभित्र हामीले cartoon.co.pink खासै केही रहेनछ है, यसमा पनि इन्फर्मेसन लिक गरिरहेको छ। ओके, त्यस पछाडि इन्डेक्स, यो 43 इन्डेक्स भनेको इन्डेक्सको फाइल हुन्छ, index.php पनि त्यही फाइल हो। त्यही पनि एकचोटि हामी index.php लाई हेरौँ, यसमा हामीले केही भेट्छौँ कि। index.php, index.php, यसमा पनि त्यही लगइन फाइल हालेको छ, केही छैन नयाँ। वाउ, एउटा हामीले जोन भन्ने पनि भेट्यौँ। हामी हेरौँ त अघि हामीले जुन इन्फर्मेसनहरू ग्यादर गरेका छौँ, यसमा पनि हामीले जोन भन्ने एउटा एकाउन्ट छ, जोनको एकाउन्ट छ, मतलब जोनको पनि एउटा डिरेक्टरी छ भने यो जोन इन्ट्रेस्टिङ हुनसक्छ, हाम्रो निम्ति युजफुल हुनसक्छ है। यसलाई कपी, जोनको के रहेछ त, मेम्बर लगइन, जोनको यो लगइन फाइल छ। ओके ओके ग्रेट, नो इन्डेक्स नै भयो त, सरी सरी सरी, कपी जोन आउनु पर्थ्यो। ओके, हेर्नुहोस् त, जोनको पनि यहाँ डिरेक्टरी छ, john.php एउटा फाइल छ। ओके, यसलाई खोलेर हेरौँ के छ यसभित्र, भने मेम्बर लगइन इन्डेक्स फाइल नै खोल्दैछ जोनको पनि। ओके, मतलब जोन यहाँ युजर भएको कारणले गर्दाखेरि जोनको केही इन्फर्मेसन छ। त्यस पछाडि एउटा हेरौँ अर्को के छ भन्दा लग आउट छ, लग आउटभित्र खासै केही इन्फर्मेसन छैन भने मेम्बरलाई हेरौँ, मेम्बरभित्र हामीले केही भेट्छौँ कि, मेम्बरभित्र पनि केही छैन। सर्भर स्टेटस हेरौँ के देखाउँछ, यसले काम गर्छ गर्दैन। यहाँ पनि एक्सेस छैन तर डिस्क्लोज भइरहेको छ। ओके, फेयर इनफ। हामीसँग के भयो त, हामीले यसको युजर नेम हुनसक्छ जोन, यसको लागि युजफुल युजर नेम हुनसक्छ। हेर्नुहोस् है, अब जोन हो भने यो फाइलमा एसक्युएल इन्जेक्ट गर्न सकिन्छ कि सकिँदैन, इरर छ कि छैन हेरौँ। मैले के गर्छु, कमा दिन्छु। ओके, एसक्युएल इन्जेक्टेड छ यो फाइल होइन, इरर दिएर ट्राई गर्नु। ओके, सो अब म ट्राई गर्छु। मैले एसक्युएल इन्जेक्सनको एउटा कमान्ड छ एसक्युएल इन्जेक्सनको है, जुन चाहिँ चिट सिट तपाईँले गुगलमा खोज्नु भने भेट्नुहुन्छ। युज गर्नुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट, तर त्यसको लागि मैले पहिले नै युज गरिसकेको म तपाईँलाई बताइदिन्छु, किनभने तपाईँले फेरि टाइम जान सक्छ, धेरै मैले देखाइराख्दा भिडियो धेरै लामो हुन्छ है। 1 = 1, तपाईँले ट्राई गर्नुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट बस। ओके, यो एसक्युएल इन्जेक्सनको हामीले के गर्छौँ, हामीले इन्जेक्ट गर्छौँ। पहिले नोबडीलाई हामी ट्राई गरेनौँ, यो यसलाई हामीले एक्सेस लिन सक्छौँ कि सक्दैनौँ। Let's first try. Okay, है, त्यस पछाडि हाम्रो पासवर्डलाई पनि हामी के गर्छौँ, कपी गर्छौँ र हामी यहाँ पेस्ट गरिदिन्छौँ। Login don't save of something went wrong, यो member page can contact your local administrator. Okay, यो भएन। रोबोट हेरौँ हामीले। ओके, रोबोट, र त्यस पछाडि हामी यही युज गर्छौँ। रोबोट पछाडि म फेरि त्यही पासवर्डलाई पेस्ट गर्छु, लगइन। हेर्नुहोस् त, कन्ट्रोल युजर नेम र पासवर्ड भेट्यौँ। वाउ, सुपर। यो पासवर्डलाई म कपी गर्छु, रोबोट पेस्ट गरिदिन्छु। ओके, त्यस पछाडि रुटलाई पनि हेरौँ, माइट बी रुटमा पनि हामीले केही कुराहरू पाउन सक्छौँ। ट्राई गर्ने हो है। यही SQL injection, don't save something went wrong, मतलब रुट पनि यहाँनिर काम गर्न सकिँदैन। जोन हाम्रो लागि इम्पोर्टेन्ट छ, किनभने जोनको डिरेक्टरी पनि छ। यो जोनको पासवर्ड हामीले भेट्यौँ भने हामी जोनकोले गर्दा हामी सर्भरलाई एक्सेस लिन सक्छौँ, एक्सेस यसबाट हामी एक्सेस लिन सक्छौँ। जोन ओके, हेर्नुहोस् त, member control panel, John, my name is John, his password, super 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 है।
ओके, हामीले जोनको पनि पासवर्ड भेटेका छौँ जुन चाहिँ हाम्रो निम्ति युजफुल हुनसक्छ। रन फ्रेन्डको पनि हेरौँ, यसको पनि ट्राई गरौँ है। यो पनि छ भने यसलाई पनि हामी युज गर्न सक्छौँ। ट्राई गरौँ, लगइन समथिङ भनेर यो छैन। ओके, मतलब यसको मतलब हामीसँग दुईवटा एकाउन्ट के छ त, दुईवटा एकाउन्टको पासवर्ड छ र तर त्यसमा पनि इम्पोर्टेन्ट चाहिँ रोबोटभन्दा पनि इम्पोर्टेन्ट चाहिँ जोन छ। किन जोन याद गर्नुहोस्, अघि तपाईँलाई हामीले जुन यो डिरेक्टरी स्क्यान गरेका थियौँ यसमा चाहिँ जोनको पनि के छ त एउटा डाइरेक्टरी छ जुन चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। त्यस कारणले गर्दा आउनुहोस् हामी कोसिस गरौँ जोनबाट हामीले एसएसएच कनेक्सन लिनको निम्ति। हाम्रो एनम्यापमा जान्छौँ। एनम्यापमा गइसकेर फाइल हटाउँछु, एसएसएच त्यस पछाडि john @192.168.80.143 है। अनि यसले पासवर्ड माग्दैछ, पासवर्ड म यहीँबाट कपी गर्छु। भर्खरै अहिले हामीले सेभ गरेका छौँ पासवर्डलाई म यहाँबाट सेभ गरेर यहाँमा पेस्ट गर्छु, इन्टर। तपाईँ टाइप गर्न पनि सक्नुहुन्छ। वाउ, पासवर्ड लिएन, permission denied, how come. My name type गरेको छु AJOHN, great. के छ त, हामी एसएसएच कनेक्सन पाइसकेका छौँ। एलएस गर्छौँ, केही छैन, टिआइआर पनि केही छैन, डिआइआर पनि हुँदैन, who am I पनि काम गरेन। मतलब यो यसलाई हामी यसको के भन्छ टर्मिनल हामी चेन्ज गरौँ। यसको लागि एउटा कमान्ड छ जुनलाई हामी युज गर्न सक्छौँ, echo os dot system stem system bracket open, bracket open गरिसकेर तपाईँले कमा, त्यस पछाडि बिन, त्यस पछाडि bash comma bracket close. Syntax error, syntax error, syntax error, sorry, great. के भन्छ त, echo OS system bin bash। यहाँनिर भएर एलएस हामी केही भेटेनौँ। Who am I, म को रहेछु त, जोन हो। पिडब्लुडी डाइरेक्टरी कहाँ छौँ त, म होमभित्रको जोनमा छु। ओके, होमभित्रको जोनमा छु। अब यसलाई अब क्लियर गर्छु, क्लियर हुँदैन। Extreme color on terminal type, no problem. भनेपछि अब यो चाहिँ के रहेको छ त, यो सिडी रुट लिएन, sudo su password my name is and John. John is not the sudoers file, मतलब यो जोन के छ त सुडोज फाइल होइन, मतलब यससँग रुट एक्सेस जोनसँग छैन भने अब हेरौँ जोनबाट हामीले जोनसँग छैन भने अब कसरी हामीले यसलाई यसको प्रिभिलेजलाई एस्केलेट गर्ने भन्ने बारेमा, एस्केलेट गर्नलाई कसरी एस्केलेट गर्न सकिन्छ। यसको लागि हामी जोनको होम फाइल जुन छ यसलाई सिडी हामी यसको वेब फाइललाई हेरौँ, यसभित्र हामीले केही एक्सेस पाइन्छ कि पाइँदैन। भारत डब्लुडब्लु यसलाई एलएस गरिसकेपछि check login.php, okay, database त MySQL PHP index John, logout member Robert, John र रोबर्ट मात्रै युजर रहेछ यहाँनिर। ओके फाइन, एसक्युएलको। ओके, भनेपछि अब index.php त फाइल नै हो, login success.php। तर यहाँ सबैभन्दा सुरुबाटै हेरौँ हामीले checking.php मा के के आएछ। Cat check login.php, okay, login dot check login.php, okay, host, okay, host name MySQL, SQL username, okay, great, root, password is blank, there is no password for MySQL. Oh wow, SQL यहाँनिर छ है, SQL inject SQL को युजर नेम पासवर्ड हामीले पाएका छौँ, रुट छ र पासवर्ड चाहिँ ब्ल्याङ्क छ।
भनेपछि हामी एसक्युएललाई एक्सेस गरेर हामीले हाम्रो प्रिभिलेजलाई एस्केलेट गर्न सक्छौँ, किनभने जोन एसक्युएलको मेम्बर भएको कारणले गर्दा, डाटाबेसको मेम्बर भएको कारणले गर्दाखेरि। ओके, रुटको प्रिभिलेज एस्केलेट गर्नलाई पहिले हामी हेऱ्यौँ एउटा फाइल है, जुन फाइल चाहिँ चेक गर्दै गर्दाखेरि यदि युजर डिफाइन्ड फङ्सन यदि यसमा एक्टिभेट छ र त्यसको युजर डिफाइन्ड फङ्सन चाहिँ यदि रुट एक्सेस छ त्योसँग भने त्यसबाट हामीले हाम्रो प्रिभिलेजलाई एस्केलेट गर्न सक्छौँ। यदि त्यहाँबाट भएन भने हामी डिफ्रेन्ट मेथडलाई हेर्छौँ। तर हामीले युजर डिफाइन्ड छ कि छैन भनेर हामी चेक गरौँ। त्यसको लागि ls -la त्यो टाइप गरिसकेपछि युजर टाइप गरिसकेपछि युजर, त्यस पछाडि तपाईँले युजर पछाडि lib है लेफ्ट, त्यस पछाडि तपाईँले lib underscore mysql udf user defined function underscore sys dot so यो कमान्ड हेरौँ। वाउ, MySQL, great. यो चाहिँ के छ त? रुटसँग यसको एक्सेस छ, युजर डिफाइन्ड फङ्सनलाई रुट एक्सेस, रुटको प्रिभिलेज छ भनेपछि ओके, हामी यसलाई के गर्छौँ त? अब एस्केलेट गर्ने कोसिस गरौँ। हामी त्यसको लागि के गर्छौँ, हामी MySQL connect गर्छौँ। MySQL पछाडि एच होस्ट चाहिँ को त? Local host, H local host, त्यस पछाडि लोकल होस्ट पछाडि युजर नेममा जाने, युजर नेम चाहिँ रुट छ हाम्रो, अनि त्यस पछाडि ड्यास पी त्यो गरेर हामी इन्टर हान्छौँ। पासवर्ड माग्छ, पासवर्डलाई ब्ल्याङ्क इन्टर हान्छौँ। हामीले MySQL connect गरिसकेका छौँ। अब यहाँनिर हामीले एउटा कमान्ड छ, अब यसबाट एस्केलेट कसरी गर्ने युजरलाई अनि रुट जोनलाई चाहिँ एडमिन एक्सेस कसरी दिने भन्दा नर्मल कमान्ड छ, तपाईँ टाइप गर्नुहोस् सेलेक्ट, त्यसपछि सेलेक्ट गर्नुहोस् सिस अन्डरस्कोर एक्जेक्ट है, एक्जेक्ट, त्यस पछाडि तपाईँले यसलाई ब्राकेट ओपन गर्नुहोस्, कमा दिनुहोस् है, त्यस पछाडि युजर मोड अनि त्यस पछाडि dash a dash g dash dash g, त्यस पछाडि एडमिन अनि एडमिन अनि JOHN John गर्नुहोस्, कमा दिनुहोस्, ब्राकेटलाई क्लोज गर्नुहोस्, त्यस पछाडि सेमिकोलन। एसक्युएलमा युज गर्नलाई चाहिँ जहिले पनि सेमिकोलन युज गर्नुपर्छ है। इन्टर हानिदिनुहोस्। युजर मोड यहाँनिर के भन्छ, SQL mode admin John, okay, null set set, okay. यसलाई हामी यहाँबाट एक्जिट गर्छौँ, हामी एक्जिट गर्छौँ। अब हामी सुडो सु युज गर्छौँ, my sorry password आउनुभयो, okay, my name is John, okay, sudo su म हेर्नुहोस् त रुटभित्र आइसकेको छु। अब cd root root ls रुटभित्र हेर्नुहोस् त congrats.txt file छ, यसलाई म डिलिट गर्छु है, txt। Okay, learn friendly message दिएको छ, congratulation you got the root, there is many way to get the root in system track different find them. Okay, धेरै मैले दुईवटा मेथड युज गरेको छु भनेर भनेको छ। ओके, मैले एउटा मेथडबाट तपाईँलाई देखाएँ, यसलाई धेरै मेथडबाट गर्न सकिन्छ भनेर देखाएको छ। यो अलरेडी चेक हेर्नुहोस् त, अब हामीले के गर्न सकेका छौँ, हामीले रुट एक्सेस लिइसकेका छौँ, हामीले यसको फ्ल्याग पनि पाइसकेका छौँ। हुन्छ साथीहरू, तपाईँहरूको निम्ति यो भिडियो मैले एक्सप्लेन गरेर यसको प्रिभिलेजलाई पनि एस्केलेट गरेर तपाईँलाई देखाइसकेको छु। म आशा गर्छु तपाईँले इन्जोय गर्नुभएको छ, भिडियोबाट कुराहरू सिक्नुभएको छ। यदि तपाईँलाई लाग्छ यो भिडियो तपाईँको निम्ति राम्रो भिडियोहरू रहेको छ भने तपाईँले भिडियोलाई लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, अरू साथीहरूसँग सेयर गर्नुहोस्, मलाई यसरी सपोर्ट गर्नुहोस्। तपाईँले जति धेरै सपोर्ट गर्नुहुन्छ म त्यति धेरै मलाई इन्सपिरेसन मिल्छ, म तपाईँहरूको निम्ति नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कुराहरू लिएर आउँछु। अनि तपाईँलाई अझै पनि कति विषयहरूमा सिक्न मन लागिरहेको छ, कुनै बक्सहरूलाई तपाईँलाई सिक्न मन लागिरहेको छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस्, मलाई मेरो सोसियल मिडियामा आएर तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यस्तो प्रकारले यदि तपाईँले गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ भने म कोसिस हुन्छ र म खुसी साथ तपाईँलाई त्यो कुराहरू सिकाउने कोसिस गर्नेछु। हुन्छ, thank you so much for watching.